देश खायो फिल्मले, देश खायो।
कमेडीले टच हुन्छ।
तपाईँलाई कस्तो लाग्यो?
समग्रमा सबैको राम्रो। फाइनली ट्र्याक।
आफैलाई कस्तो लाग्यो? आफैलाई आफै फिल्म कस्तो लाग्यो? कथा कस्तो लाग्यो?
पिक्चरको बारेमा मैले भन्दा पनि तपाईँले हेरिसक्नु भयो होला, एकदमै राम्रो छ। जुन आकाश र चाहिँ सम्राज्ञी नाजिर तिनटाको जोडी एउटा यस्तो राम्रो जोडी भएको छ र त्यो जोडीका साथसाथै एउटा दृश्यहरू जुन एउटा हामी स्विजरल्यान्ड भन्छौँ, हामी तारिफ गर्छौँ, यो नेपालमै छ भने यसमा देखाएको छ, अति नै राम्रो छ।
दाइ ट्राभल एजेन्सी हेर्दा कस्तो लाग्यो?
यो टाइम्स नेपाल बुमा थोरै तल गरिदिनु न।
अनि के अरे आर्थिक विषयमा पनि अलिकति चाहिँ हाम्रो
बुवा
पहिले नै हेरेँ मैले यो चारवटा पहिला पहिलो मान्छे मैले 59 वर्षपछि आज हेरेँ। 59 वर्ष।
टाइम्स नेपालको बुम कहिले छुपिरह हुँदै थोरै तल गरिदिनु भन्नु नि यार दाइ। के चाहिँ राम्रो लाग्यो तपाईँलाई?
सबै सिनहरू पनि राम्रो राम्रो छ, हिरो हिरोइन राम्रो छ, गाना राम्रो छ, सिनहरू पनि धेरै राम्रो।
अब भोलि आउने मान्छेलाई के भन्नुहुन्छ तपाईँ?
नाति हो, नाति हो।
भोरे कस्तो लाग्यो?
एकदम राम्रो, सिनहरू यति राम्रो, अझ एकदम अहिले नेपाली फिल्म अति राम्रो बन्न थालेछ।
अनु अलिक तल, अलिकति तल। टाउको थोरै।
म 25-26 वर्षपछि हेर्न आएको फिल्म हेर्न आएको नेपाली एकदम राम्रो, अति राम्रो। यस्तै किसिमको बन्यो भने हिन्दीभन्दा नेपाली फिल्मै चाहिँ नि बढी नेपालमा। अभिनय त अब हिरो नै हिरोकै लाग्छ होइन, अरूभन्दा पनि।
धेरै धेरैवटा हेऱ्यो होइन, यो एकदम उत्कृष्ट लाग्यो, एकदम मेहनत गरेर बनाउनु भएको छ है।
बहिनी
मुभी एकदमै राम्रो छ र ग्रेट मेसेज पनि क्यारी गरेको छ र अलङ विथ that नाजिरको एक्टिङ एकदमै राम्रो छ र सम्राज्ञीको एक्टिङ एकदमै इम्प्रुभ भएको छ। We like it. सबै नेपालीहरूले हेर्नुपर्छ।
कस्तो लाग्यो?
बोरिङ छैन।
हजुर रुनुभयो कि
मामुले के न छोरी रुने सिन त छैन, मेरो त मेकअप लाग्छ, म फेरि सक्दिनँ नि।
नाजु रुनुभयो कि रुनु भएन?
अनि रुने भन्नाले आँसु चाहिँ खसेन, तर अहिले चाहिँ रुनु मन लागिरहेको मलाई।
आँसु चाहिँ कतिको आँसु भयो?
हाँसै उठ्दैन आफ्नो काम।
यो स्टेटमेन्ट थियो कि सटायर थियो आफ्नै कामको लागि, के थियो? हाँसो उठेर
होइन, त्यस्तो होइन, जुन हिसाबले काम गरेको थियौँ होइन, आज जति दुःख पाएको थियौँ त्यो मजा आयो यसरी सबजनासँग बसेर।
म त एक मिनट पनि बोर भइनँ यो मुभीमा। मलाई त कस्तो अमेजिङ लाग्यो भने एकदमै राम्रो के मुभी। नाजिरको एक्टिङ, उसको एक्टिङ, म त कतै पनि केही खोट लाउने ठाउँै देखिनँ मैले यो मुभीमा।
यहाँ दुईजनाले आकाशलाई अहिले कतिको मिस गरिराख्नु भएको छ?
अफकोर्स लाइक भाइ, हामीले अस्ति योभन्दा अगाडि प्रमोसनदेखि नै हामी एकदम मिस गरिरहेको आकाशलाई। आकाश भइदिएको भए सुनमा सुगन्ध हुन्थ्यो, कस्तो न्यानो पाइन्छ।
हँसाउने सिनहरू धेरै छ यसमा होइन, सबै राम्रो छ भने मैले भनिहालेँ, खोट लाउने कतै ठाउँै छैन, एक मिनट पनि बोर भएन नाजिरले साह्रै हँसायो नाजिरले, उसको एक्टिङ पनि एकदम राम्रो छ, एकदम राम्रो छ। मैले भन्नुपर्दाखेरि पनि मैले अब मेरो छोरीको आमा भन्दा पनि एउटा एज अ अडियन्स भन्नु पर्दाखेरि चाहिँ अति नै राम्रो मुभी बनेको छ यो। यो सबैले हेर्नै पर्छ यो।
कुनै कुनै सिनमा चाहिँ अलिकति टची नै थियो होइन, रुनु भयो कि रुनु भएन यस्तो छोरीले मामुलाई सम्झिएको?
रुन मन लाग्यो, रुन मन लागेको थियो त्यो बेला, मैले कस्तो कन्ट्रोल गरेको आफूलाई, एकदमै रुन मन लागेको छ।
हेर्नुभयो कि भएन मामुको त्यो जब रुने सिन आउँदा?
कहाँ, म त आफै नर्भस हुन्छु, मलाई आफैलाई हेर्दा लाज लाग्छ म त।
बिचमा बाहिर पनि निस्किनु भएको थियो, खाजा खान?
यो आएर
ए कस्तो प्रतिक्रिया पाउनु भएको छ या अडियन्सलाई भेट्नु पाउनु भएको छ?
उहाँहरूले मन पराइदिनु भएको छ। अब रिलिज भएपछि चाहिँ अब के हुन्छ अब त्यसपछि थाहा हुन्छ।
डर लागिरहेको छ या?
अफकोर्स डर लागिरहेछ, त्यसमाथि फेरि दुःख पनि लागिरहेछ, किनकि म भोलि लन्डन जाँदैछु सुटको लागि। सो म हुँदिनँ झन्, म चाहिँ अब जस्तो एमए हजुरमा पनि मैले एभ्री रिलिजको फर्स्ट 2 डेज होइन हलहरूमा जानु पाएको थिएँ। अब योपालि म जानु पाउँदिनँ, नाजिर र आकाश होला।
दर्शकहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
अब त्यही, अब मुभी रिलिज हुन अब धेरै दिन बाँकी छैन होइन। तपाईँहरूले मलाई ड्रिम्समा माया दिनुभएको थियो, अनि त्यसरी नै ए मेरो हजुरसँग पनि माया दिनुभयो। अब मुभी हाम्रो तिमीसँग रिलिज हुँदैछ, त्यतिकै माया दिनु, एकदमै राम्रो मिठो रमाइलो मुभी बनेको छ, त्यही भन्न चाहन्छु। Thank you so much.
र कसले लाउँछ भनेर थाहा छ पनि होला। मैले चाहिँ श्रीदेवीलाई एकदमै, मेरो श्रीदेवी मेरो बिग फ्यान हो। श्रीदेवी र रेखाजीलाई मैले उहाँलाई ट्रिब्युट गरेर मैले यो साडी लगाएको हो र कान्चीपुरम साडी लगाएको छु आज। त्यही भएर अब शिशिर दाईलाई एकदमै एकदमै best wishes and love from my side, त्यही भन्न चाहन्छु। Thank you, thank you, thank you, thank you.